वेस्टइन्डिज विरुद्ध टि-२० सिरिज खेल्ने नेपाली टोलीको बिदाई गरिँदै। संयुक्त अरब इमिरेट्स युएईमा 3 खेलको टि-२० सिरिज खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको बिदाई गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानले दिएको जानकारी अनुसार बिहिबार अर्थात् असोज 2 गते साँझ 4 बजे बिदाई गरिने भएको हो। किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट मैदानमा बिदाई गरिने क्यानले जनाएको छ। साथै क्यानले भदौ 23 र 24 को जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाको सम्झनामा श्रद्धाञ्जली अर्पण गरिने जनाएको छ। नेपालले वेस्टइन्डिज विरुद्ध अक्टोबर 27, 29 र 30 मा गरी 3 खेलको टि-२० सिरिज खेल्न लागेको हो। युएईको शारजाहमा हुने टि-२० सिरिज नेपालका लागि निकै महत्त्वपूर्ण रहेको छ। टि-२० विश्वकप छनौट खेल्न ओमन जानु अघि नेपालले दुई पटक विश्वकप जितिसकेको वेस्ट इन्डिजसँग महत्त्वपूर्ण सिरिज खेल्न लागेको हो। यसले नेपाललाई विश्वकप छनौट खेल्न मद्दत पुग्ने विश्वास गरिएको छ। क्यानले यसअघि रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। घोषित टोलीमा हार्ड हिटर अलराउन्डर आदिल अन्सारी र ब्याटर सन्दीप जोराले राष्ट्रिय टोलीमा कमब्याक गरेका छन्। मुख्य प्रशिक्षक स्टुआर्ट लको नेतृत्वमा नेपाली टोलीले विश्वकप खेल्ने लक्ष्य बोकेको छ। यस्तोमा नेपालले वेस्टइन्डिज विरुद्ध कस्तो प्रदर्शन गर्ला? नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।